नमस्ते सबैलाई, म चाहिँ मन्दिप। आज हामी जाभामा एक्सप्रेसन, स्टेटमेन्ट र ब्लक भनेको के हो त्यसलाई बुझ्दैछौँ। सो फर्स्टमा एक्सप्रेसनबाट सुरु गरौँ। सो एक्सप्रेसन भनेको चाहिँ एनी पिस अफ कोड हो जसले कुनै पनि भ्यालु प्रड्युस गर्छ। जस्तै 5 + 3 यसले 8 प्रड्युस गर्छ, त्यसैले गर्दाखेरि यो चाहिँ एउटा एक्सप्रेसन हो। जस्तै ए इन्टु बीले कुनै न कुनै एउटा भ्यालु प्रड्युस गर्छ, त्यसैले गर्दाखेरि यो पनि एक्सप्रेसन हो। भनेपछि एक्सप्रेसन भनेको यस्तो कुरा रहेछ जसले कुनै न कुनै भ्यालु दिँदो रहेछ हामीलाई है। यसलाई हामीले स्मल क्यालकुलेसन भनेर पनि बुझ्न सक्छौँ है, जसमा चाहिँ जाभाको अपरेसन्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ। जस्तै यहाँ प्लस युज भएको छ, यहाँ मल्टिप्लाई युज भएको छ। अब यो यसले चाहिँ के दिन्छ, यसले चाहिँ ट्रु फल्स दिन्छ, ठिक हो भने ट्रु दिन्छ, बेठिक हो भने फल्स दिन्छ। यसले के रिटर्न गर्छ, यसले चाहिँ हामीलाई स्ट्रिङ रिटर्न गर्छ, हेलो प्लस नेम। सो यो एक्जाम्पललाई हामी अब बुझ्छौँ है त। सो त्यसको लागि चाहिँ म आफ्नो कोड एडिटरमा गइसकेँ। सो यो पुरानो कोडलाई एकछिन फ्यालिदिउँ ल। ओके, सो मैले फर्स्टमा लेख्छु यहाँ system.out.println, अनि यहाँ मैले लेखिदिन्छु 5 + 3 है। सो 5 + 3 को भ्यालु कति आउनुपर्छ, 8 आउनुपर्छ। हो, यो 5 + 3 भनेको चाहिँ एउटा एक्सप्रेसन हो। अनि यो पुरै कुरा भनेको चाहिँ फेरि एक्सप्रेसन होइन है, यो चाहिँ स्टेटमेन्ट हो नि। यो भित्रको यो जुन कुरा छ नि, यो भनेको चाहिँ एक्सप्रेसन। अब जस्तै मैले यसलाई रन गरेँ भने के आउँदो रहेछ, यसको भ्यालु 8 आउँछ, हामी सबैलाई थाहा छ है। सो एक्सप्रेसन भनेको चाहिँ जसले कुनै न कुनै भ्यालु दिन्छ, यसको भ्यालु 8 आउँदो रहेछ। जस्तै एउटा अब स्ट्रिङ र उसलाई पनि जोडेर हेरौँ। स्ट्रिङ नेमको भ्यालु चाहिँ मैले राम भनेर दिएँ, अनि त्यसपछि यहाँ प्रिन्ट गर्दाखेरि चाहिँ हेलो राम भनेर लेखेँ, हेलो राम होइन हेलो नेम भनेर लेखेँ। अब यो भनेको पनि हाम्रो चाहिँ के हो, एक्सप्रेसन हो, किनभने यसले पनि हामीलाई कुनै न कुनै एउटा स्ट्रिङ दिन्छ। सो के दिँदो रहेछ, let's see. So हेर्दाखेरि हामीले यहाँ हेलो राम भनेर देख्न सक्छौँ। भनेपछि एक्सप्रेसन भनेको चाहिँ के रहेछ, एक्सप्रेसन भनेको जसले कुनै न कुनै भ्यालु दिन्छ है। Now let's move on to the statement. So statement भनेको चाहिँ एउटा कम्प्लिट सेट अफ इन्स्ट्रक्सन हो जुन चाहिँ जाभाले एक्जिक्युट पनि गर्न सक्छ। र एउटा रमाइलो कुरा, हरेक स्टेटमेन्ट चाहिँ सेमिकोलनले एन्ड हुन्छ। जस्तै अघि नै मैले यहाँ जुन लेखेँ नि यो कुरा, यो पुरै कुरा जुन छ नि त्यो भनेको एउटा स्टेटमेन्ट हो। अनि यो जुन फर्स्ट लाइन छ नि यो भनेको पनि एउटा स्टेटमेन्ट हो, किनभने यसले पनि केही न केही कुरा एक्जिक्युट गर्छ, यसले पनि केही न केही कुरा एक्जिक्युट गर्छ। एक्जिक्युट भनेको चाहिँ केही न केही एक्सन लिनु पऱ्यो क्या है। सो एक्सप्रेसन भनेको चाहिँ त्यसको केही न केही भ्यालु हुनु पऱ्यो, स्टेटमेन्ट भनेको चाहिँ त्यसले केही न केही एक्सन गर्नु पऱ्यो, एक्जिक्युट गर्नु पऱ्यो है। त्यसले इन सर्टमा लेखिएको छ, एक्सप्रेसनले चाहिँ भ्यालु प्रड्युस गर्छ, स्टेटमेन्टले चाहिँ एक्सन पर्फर्म गर्छ है। अब स्टेटमेन्टको पनि हाम्रो यहाँ सिम्पल एक्जाम्पल छ। जस्तै यसले के गर्छ, यसले एउटा कुरा डिक्लेयर गर्छ, ए को भ्यालु चाहिँ 5 राखिदिन्छ। यसले के गरिदिन्छ, यसले ए को भ्यालुलाई 3 ले बढाइदिन्छ। सो यो पनि एउटा चाहिँ स्टेटमेन्ट हो। अनि यसले एउटा कुरा प्रिन्ट गर्छ, त्यसैले यो पनि एउटा स्टेटमेन्ट हो। त्यसैले स्टेटमेन्ट भनेको चाहिँ के रहेछ, कुनै न कुनै काम त्यसले गर्नु पर्यो है। जस्तै यो फर्स्ट लाइन पनि स्टेटमेन्ट हो, यो सेकेन्ड लाइन पनि स्टेटमेन्ट हो है। ओके, सो यसपछि हाम्रो लास्ट एउटा कन्सेप्ट छ, त्यो भनेको block. So block of code भनेको चाहिँ के हो भन्दा, ब्लक भनेको चाहिँ group of one or more statement. त्यो अघि नै जुन हामीले पढेको स्टेटमेन्ट छ त्यसको ग्रुप हुनु पर्यो र त्यो ग्रुपलाई चाहिँ हामीले कर्ली ब्रेसेसभित्र हाल्नु पर्यो। जस्तै यहाँ हामीले हेर्न सक्छौँ, हाम्रो यहाँ कर्ली ब्रेसेस छ। सो यो दुईवटा कर्ली ब्रेसेसभित्र हामीले यो जुन कोड लेखेका छौँ नि, यो चाहिँ ब्लक अफ कोड हो, किनभने हामीसँग दुईवटा हाम्रो स्टेटमेन्ट छ, त्यो चाहिँ हाम्रो कर्ली ब्रेसेसभित्र छ, त्यसैले गर्दाखेरि यो चाहिँ ब्लक अफ कोड हो। जस्तै अर्को एउटा एक्जाम्पल हेरौँ है त ब्लक अफ कोड। जस्तै इफ स्टेटमेन्टको हेरौँ, if 18 you can drive भनेर मैले लेखेँ ल। अब मैले एजको भ्यालु पनि दिन्छु, इन्ट एज 30 छ अरे ल। ओके, सो यो छ भने अब के प्रिन्ट हुँदो रहेछ, let's see. So हामीले हेर्दाखेरि you can drive भनेर आयो। अब यहाँ हामीले ध्यान दिएर हेर्न सक्छौँ, यो जुन स्टेटमेन्ट छ नि यो हाम्रो कर्ली ब्रेसेसभित्र छ कि छैन, छ। त्यसले गर्दा यो पनि एउटा चाहिँ ब्लक हो के। यो कुरा भनेको के रहेछ, एउटा ब्लक रहेछ। भनेपछि ब्लक भनेको के हो, स्टेटमेन्ट हो। अघि नै जुन हामीले स्टेटमेन्ट पढ्यौँ त्यही स्टेटमेन्ट हो, तर त्यो चाहिँ के भित्र हुनु पर्यो, कर्ली ब्रेसेसभित्र हुनु पर्यो, त्यसलाई चाहिँ ब्लक भनिँदो रहेछ। सो यो आजको क्लास चाहिँ अलिकति थ्योरिटिकल जस्तो क्लास छ, प्र्याक्टिकल भन्दा पनि, तर यो कुरा बुझिराख्नुपर्छ। कति मान्छेले भन्छ ब्लक अफ कोड भन्छ, ब्लक अफ कोड भनेकै बुझे हुँदैन कि। त्यसैले फेरि मैले एकचोटि रिभिजन गर्छु। एक्सप्रेसन भनेको चाहिँ कुनै न कुनै भ्यालु दिनु पर्यो, उसले केही न केही भ्यालु दिन सक्नु पर्यो। स्टेटमेन्ट भनेको केही न केही एक्सन पर्फर्म गर्न सक्नु पर्यो। लास्टमा जहिले पनि सेमिकोलन हाल्नुपर्छ, यसमा चाहिँ सेमिकोलन एकदमै कम्पलसरी छ, जाभास्क्रिप्ट जस्तो होइन। अनि ब्लक भनेको चाहिँ त्यही स्टेटमेन्टको कलेक्सन हो, अनि के भित्र हुनु पर्यो, त्यो कर्ली ब्रेसेसभित्र हुनु पर्यो। सो यति तिनवटा कुरा बुझ्यो भने चाहिँ हामीले खासमा धेरै इम्पोर्टेन्ट बेसिक कुराहरू चाहिँ बुझ्यौँ। यो धेरै मान्छेहरूलाई चाहिँ कन्फ्युज हुन्छ यो कुरा है। त्यसैले आजको लागि चाहिँ क्लास यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।